हामीले घोषणा गरिसकेका, शिलान्यास गरिसकेका 1400 जति सडकहरू नबनाउने भनेर क्यान्सल गरिसके। यातायात सञ्जाल आजको विकासको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि सञ्चारको कुरा आउँछ, त्यसपछि विद्युतको कुरा आउँछ, अरू कुराहरू आउँछन्। ती सबै कुरा कटौती गर्दैछन्। 1400 सडक कटौती भए अनि विकासतर्फ यो सरकार जान्छ, जान खोजिएको छ। सामाजिक सुरक्षालाई ऐच्छिक तुल्याउने भन्दै त्यता सामाजिक सुरक्षा कटौती गर्ने, छुट दिनुपर्ने आज को रहेछन् त? सरकारले कर छुट दिनुपर्ने को रहेछन् भन्दा क्यासिनोवालालाई कर छुट। कति गरिबलाई कर छुट दिने खोजे हेर्नुहोस् त, क्यासिनोलाई कर छुट, गरिबलाई कर कसेर लगाउने, क्यासिनोलाई कर छुट दिने। अनि ल्याउने चाहिँ के भन्दा समाजमा क्यासिनोलाई कर चोखै छुट दिया हो त, क्यासिनोलाई कर छुट दिने प्रेरणा कहाँबाट आयो? के हो त्यो प्रेरणाको स्रोत? गजब त के भने इन्टरनेसनल्ली नेपाल बदनाम गर्ने, लगानी गर्नलाई स्रोत नखोज्ने। म अहिले भन्दिनँ, सञ्चार माध्यमहरूले खोजे हुन्छ, कसलाई छुट दिन खोजेको हो? स्रोत देखाउनु नपर्ने लगानी गर्दाखेरि, लगानी गरेर स्रोत देखाउनु नपर्ने कसलाई भने? तपाईँहरूलाई पनि थाहा होला, सञ्चार माध्यमलाई पक्कै थाहा होला कसलाई भने हो। म नाम नल्याउँ। यो गरिब किसानलाई भने हो, मजदुरलाई भने हो, कसलाई भने हो यो स्रोत छुट दिने भने? आज कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेछ अनि स्रोत नखोजिने। यही हो संविधानको कार्यान्वयन। यसै गरी पुगिन्छ समाजवाद, यसै गरी अगाडि बढिन्छ समाजवादतर्फ। यही हो समाजवाद जाने बाटो, यही पदक वितरणको बाटो हो समाजवाद जाने, यही खर्च वितरणको बाटो हो समाजवाद जाने, क्यासिनोलाई कर छुट दिने यही बाटो हो। अनि उद्योगलाई मासेर केहीलाई सेटिङमा अगाडि बढाउन खोजिया छ, फाइदा दिइया छ भन्ने आरोप छ। त्यसमा के भन्छ सरकार? राष्ट्रियताको मामलामा के भन्छ सरकार? अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धको बारेमा के भन्छ सरकार? सबतिर धुन्धुकारी ढङ्गले काम गरिरहेको छ। के भन्नु? संविधान दिवसका दिन मलाई कुनै प्रकारको आलोचना हुने खालको टिप्पणी गर्न मन थिएन। संविधान दिवसकै दिन यो तमासा गरेको छ, संविधान दिवसकै दिन यस्तो पदक वितरण, कमसेकम सडकमा लगेर छर्दिया भएदेखि त भ्यागुनेले टिपेर लैजाऊ भनेको भए त ठिकै हुन्थ्यो होला नि। आफ्ना आफ्नालाई छानी छानी दिनभन्दा त कमसेकम जसले पाओस् पाओस् भन्ने त हुन्थ्यो होला नि। त्यो पनि नभएर यो त बेसरम। यस्तो पनि हुन्छ देशमा, सरकार भन्ने चिज यस्तो पनि हुन्छ। खैर, अब 70 दिन त भयो यो सरकारको, यस्तो अवस्थामा चलेको छ। यसरी संविधानको रक्षा, संविधानको कार्यान्वयनको बाटोमा यो सरकार हिँडेन। आज संविधान दिवस, राष्ट्रिय दिवसको सन्दर्भमा हाम्रो पार्टीको, मेरो पार्टीको चिन्ता के हो भने सरकार संविधान रक्षाको बाटोमा, संविधान कार्यान्वयनको बाटोमा हिँडेन। दुःखको कुरा। म सरकारलाई सजग गराउन चाहन्छु यस सन्दर्भमा। आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, जुन बाटो सरकारले लिइरहेको छ त्यो बाटो प्रतिगामी, यो सरकार बनेकै प्रतिगामी तरिकाले बनेको छ। यो प्रतिगामी सरकार हो र यसका काम कारबाहीहरू जनविरोधी र प्रतिगामी छन्। यसले संविधानको रक्षा गर्ने कुरामा र कार्यान्वयन गर्ने कुरामा गम्भीर बाधा पुर्याइरहेको छ र अरू थप पुर्याउनेछ।